गएको इलेक्सनमा यो अघि अस्तिको इलेक्सनभन्दा अघिल्लो इलेक्सनमा एउटा नयाँ विकल्पको कुरा आयो। त्यो नयाँ विकल्पको कुरो आउँदाखेरि एउटा विवेकशील भनेर अनि त्यसपछि साझा विवेकशील भनेर केही केही पार्टीहरू निक्ले। ओके, भर्खरका युवा केटाकेटीहरू चुनावमा गए र उनीहरूले जनताको समर्थन पनि विकल्प, हामी विकल्प हौँ भन्ने आधारबाट रन्जु दर्शना जस्तो एउटा भर्खरको युवतीले कति झन्डै झन्डै 50-60 हजार चुनाव मत काठमाडौँबाट पाए। तर उनीहरू कसरी राज्यमा जान चाहे भने उतापट्टि एउटा विचारको क्षयीकरण भएर समग्र रूपमा विस्थापित अवस्थामा थियो, अर्को शक्ति विकास भइरहेको थियो, उसले विचारै चाहिँदैन भनेर गयो, उसले पदमा हामी पुगेपछि दुनियाँ बदलिन्छ भनेर गयो, उसले व्यक्ति प्रधानतालाई अगाडि राखेर गयो। त्यसैले परिवर्तन हुनुपर्ने विचारको सन्दर्भ होइन, असल व्यक्ति पुग्यो भने दुनियाँ पनि असल हुन्छ भनेर भन्यो। तर उसले के बुझेन भन्दाखेरि असल व्यक्ति हुन त विचार असल चाहिन्छ भन्ने कुरो उसले ख्याल गरेन, त्यसकारण त्यो राजनीति पनि असफल भयो। अहिले ती पार्टी पनि फेरि शून्यको अवस्थामा आइसके। अर्को निक्लियो अहिले के भन्दाखेरि, अहिले चाहिँ के हो भन्दाखेरि यस्तो एउटा माहौल बनाऊ कि सिटी बजाउँदा सबै तिम्रो पछाडि आउन्। सिटी बजाएर एउटा दुई तिनवटा शक्तिहरू निर्माण भएको छ अहिले। उनीहरू तपाईँ हाम्रो अज्ञानता र तपाईँ हाम्रो जुन दिमाग छ, फलामको घरभित्र बसेको तपाईँ हाम्रो दिमाग, त्यो दिमागले देश खोजिराखेको छैन, मान्छे बदल्न खोज्छ। जमानामा म पनि ल क्याम्पस पढ्दाखेरि नानी मैयाको प्रचार गरेर हिँडेको थिएँ, नानी मैयाले जितेको थियो। त्यसै गरी एउटा शक्ति बन्न खोजिराखेको छ। त्यो शक्तिसँग विचार छ त? त्यो शक्तिसँग पनि विचार छैन। त्यसले अराजकता बोकिराखेको छ, त्यसले उत्तेजना व्यक्त गरिराखेको छ र आम युवाहरूमा भएको फ्रस्ट्रेसनलाई प्रस्फुटित गरिराखेको छ र त्यो प्रस्फुटनबाट ऊ शक्तिको रूपमा देखिएछ। यसले देश लैजाला त? लगिदिए त राम्रै हुन्थ्यो, रेमिटेन्स सिद्ध्याएर सबै यहाँ उत्पादन गरिदिए त ठिकै हुन्थ्यो, तर त्यही गर्न त फेरि विचार चाहिन्छ नि त। भन्दाखेरि मेरो अन्तिम भनाइ के हो भने दिमागलाई पहिला हामीले मुक्त गर्नु आवश्यक छ। दिमाग बदल्नुपर्छ भन्नुको मतलब फलामको घर भत्काउन सक्नुपर्छ। यदि फलामको घर भत्काइयो भने मेरो आज मेरा अगाडि उभिएको सबैभन्दा खतरनाक शक्ति भनेको मेरो चेतनाहीनता, मेरो अज्ञानता हो। यदि म ज्ञानी बन्न सकेर मलाई चेतना भयो भने देश कहाँ बिग्रिएको छ भन्ने कुरो तथ्यलाई हेरेर भन्न सकिन्छ। त्यो भन्न के हो भनेर भन्दाखेरि अघि खगेन्द्रजीले त्यो कुरो भन्न छुटाउनु भयो, उहाँले पहिला पहिला भनिरहनुहुन्छ अहिलेको व्यवस्था मलाई पो खतम छ त, तर हाम्रा काठमाडौँभित्रका 200 उद्योगपति र पुँजीपतिहरूका लागि त योभन्दा सजिलो व्यवस्था कुनै हुन्छ होला र? हुँदैन नि। उसले 7 दिन लाइनमा बसेर पासपोर्ट लिनु पर्दैन, 7 दिन पासपोर्टमा लाइनमा बसेर पासपोर्ट लिन तयार हुनुपर्छ नागरिकहरूले, किनभने सबैले पाउने हो। समानता कठिनाइमा पनि हुन्छ, समानता सुखमा पनि हुन्छ। तर यो देशका ठुला बडा मान्छेहरूलाई त भित्रबाट पासपोर्ट बन्छ, उसले जानु पर्दैन नि। यदि साँच्चीकै समतामूलक लोकतान्त्रिक व्यवस्था र जहाँ जनतन्त्र हुन्छ, जनताको सहभागिताको व्यवस्था आयो भने विनोद चौधरीजी टिक्न सक्नुहुन्छ त यो समाजमा? त्यसकारण उहाँलाई यो चाहिएको छ, अहिलेका नेतालाई यो चाहिएको छ। त्यसकारण आजको अन्तर्विरोध, मेन अन्तर्विरोध भने के हो? आजको व्यवस्था माथिल्लो 10% कमाई खानु नपर्ने, अर्काले कमाइदिएको खाने, तपाईँ हामीले तिरेको कर खानेहरूका लागि यो स्वर्ग हो। पासपोर्ट घरमा आउँछ, ओके, नीतिहरू उनीहरूका लागि बन्छन्, नीति कस्तो चाहिन्छ भन्ने कुरो उनीहरूका सुविधाका लागि बन्छ, अनि उनीहरूका लागि नीति बनाउनका लागि बौद्धिकहरूले काम गर्छन् र उनीहरूले चाहे जस्तो समाज छ। समाज कसका लागि कठिन छ? एउटा मास्टरका लागि, एउटा सिपाहीका लागि, एउटा पुलिसका लागि, एउटा विद्यार्थीका लागि, एउटा किसानका लागि, त्यसलाई पो यो अप्ठ्यारो हो त। त्यसकारण आजको लडाइँ भने के हो भन्दाखेरि आम जनताले आफ्नो एउटा सुरक्षित जीवनको लागि आम जनताको सुरक्षित जीवन बनाउन नदिने केही ठालु मान्छेहरूले आफ्नो फाइदाको लागि गरिराखेको जुन व्यवस्था हो त्यो व्यवस्था विरुद्धको लडाइँ हो। त्यो व्यवस्थाको विरुद्धको लडाइँ चाहिँ किन उठेन त? मैले अघि भने एक थरीको विचार क्षय भयो, अर्को थरीले विचार आवश्यक चाहिँदैन, विचार चाहिँदैन राजनीतिमा भन्यो, अर्कोले विचारको बारेमा सोच्दै सोचेन, सुई सुई गर्यो, ओके, सुई सुई पारेर भेडा लिएर हिँड्यो। विचार चाहिन्छ भन्ने तपाईँ हामीलाई दुनियाँ बदल्न आवश्यकतै छैन, किनभने म 60 वर्षको भइसकेँ, मेरो घर छँदैछ, दुःख सुख 10-12 हजार पेन्सन आयो भने म मरिहाल्छु, त्यसमा जेसुकै होस्। घरमा हामीले नानीहरूलाई सिकाइदिएकै छ, यो देशमा बस्नु हुँदैन, यो देश सानो छ, यो देश गरिब छ, यो देश दुई ढुङ्गा बिचको तरुल हो, यो रहँदैन। त्यसकारण कुन छोराछोरी राम्रो विदेश जाने, विदेश जाऊ, ओके। अनि त्यसपछि ऊ त्यहाँ तलतिर अघि बाबै आथे, बाबै के भनेर आथे भन्दाखेरि तपाईँहरूको प्रचार प्रसारमा छोराछोरी विदेश भागेर एक्लै बसेहरू आउनु भनेको छ, त्यसकारण म आएको। म आज बेसमरी बोलेर जान्छु, म एक्लै बसेको छु, छोराछोरी विदेशमा छन्। कसले पठायो? हामीले पठायौँ। छोराछोरीले विदेश रोज्यो किन? संस्कार गलत दिउँ। किनभने तपाईँ छोरीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूका आमाले हरेक दिन भन्ने कुरो के हो भने हामीले त दुःख गऱ्यौँ, तिमीहरू किन दुःख गर्छौ, यही होइन भनाइ। म एकदम मेरो सोचको एउटा खासो खास त्यो जुन भनाइ हो, त्यो भनाइलाई मैले कसरी राख्ने गरेको छु भन्दाखेरि बाहिरी संसारमा हेर्दाखेरि हामीलाई भारतले अवरोध गरे होला, हामीलाई अमेरिकाले अवरोध गरे होला, हामीलाई सामन्तवादले अवरोध गरे होला, हामीलाई पैसाले पैसा बनाउने वित्त पुँजीवादले अवरोध गरे होला, अनि हामीले बोकेका वित्त पुँजीवादलाई प्रवर्धन गर्ने संस्कारले हामीलाई अवरोध गरेको होला। तर यथार्थमा हामीले यिनीहरूलाई शत्रु भने पनि म के भन्ने गर्छु भन्दाखेरि यथार्थमा हामीले शत्रु बुझेको छैन। त्यो शत्रु भने तपाईँ हाम्रो अज्ञानता हो। अर्थात् तपाईँ हामीले जे गरिराखेका छौँ त्यो गरिराखेको कुरा मैले एउटा उपमा दिएर भन्ने गर्छु कि हामी त्यस्तो फलामको घरभित्र बसेका छौँ जहाँ न बाहिरको आवाज आइपुग्छ न भित्रको आवाज, नत्र प्रकाश आइपुग्छ। आज हरेक नेपालीको जीवन एक अर्थमा भन्ने हो भने एउटा यति एक्सट्रिम, एउटा यति अप्ठ्यारो स्थितिमा पुगेको छ। त्यो मैले अर्को उपमा दिएर भन्दाखेरि सिके पर्साईको बुढो हात्ती भन्ने गर्छु। सिके पर्साईको बुढो हात्ती थियो, सरकारले त्यति बेला अराष्ट्रिय तत्त्व भयो, काङ्ग्रेसमा लाग्यो भनेर त्यो खोस्यो। खोस्न त खोस्यो, घाँस खुवाउन त सकेन नि त हात्तीलाई। अनि त्यो हात्ती चाहिँ सिके पर्साईकै घर वरिपरि घुम्थ्यो। सिके पर्साईलाई मेरो बुवाले भान्जा भन्नुपर्ने, एक दिन मेरो बुवासँग म पनि गएको बेला सिके पर्साईलाई मेरो बुवाले के भन्नुभयो भन्दाखेरि, ए भान्जा, यो हात्तीलाई के व्यवस्था गर्नु पर्यो, यो बुढो भयो, यो 100 वर्षको हुन लाग्यो, यो उभिराखेको छ, त्यसकारण मासतिर सुँडले पिपलका हाँगा तानेर खाइरहेछ, तर जुन दिन बस्छ त्यसपछि उठ्दैन, त्यही मर्छ। र यो हात्ती मरेपछि यो पुरै गाउँ गनाउँछ, एक महिना के गर्ने होला? अब त्यो हात्तीलाई के गर्ने? सिके पर्साईसँग समाधान थिएन। म के भनिरहेको छु भने नेपाली समाजको अवस्था अहिले त्यही हो। अहिले अरब, मलेसिया, जापान र कोरियामा गएको मान्छेहरूले वर्षको 16-17 खर्ब रेमिटेन्स पठाइराखेको छ। संसार यति तीव्र रूपमा विभाजित भइराखेको छ कि अब एउटा लडाइँको गन्ध आउने अवस्था चाहिँ देख्न थालिएको छ। यदि यही तरिकाले एकातर्फ समग्र दक्षिणको अवस्था र पश्चिमी नाटोको बीचको द्वन्द्व, अर्कोतिर एउटा चीनलाई अगाडि बढ्न रोक्नुपर्छ भन्ने अमेरिकन रणनीति र यदि अमेरिकनहरूले हामीमाथि हस्तक्षेप गरेर रोक्न चाह्यो भने उसँग हतियारसहित प्रतिरोध गर्नुपर्छ भन्ने चिनिया दृष्टिकोण, रसिया र अमेरिकाको बीचको विवादमा हामी चीन र रसिया एक ठाउँमा उभियौँ भने अमेरिकासँग सामना गर्न सक्छौँ भन्ने रसिया र चीनको दृष्टिकोण, जुन तरिकाले एउटा अत्यन्त दुराग्रहपूर्ण पोलराइजेसनको अवस्था छ, त्यो पोलराइजेसनको अवस्थामा नर्थ एटलान्टिकमा समग्र रूपमा अहिले रसियनहरूले राखेको ठुलो फ्लिटदेखि लिएर मिसाइलसम्म कुनै कारणवश कुनै सानो घटनाबाट यदि अमेरिका र रसियाको बीचमा त्यो विस्फोटको अवस्था आयो र लडाइँ भयो भने त्यसपछि साउदी अरेबियाका पेट्रोल कम्पनीहरू फेरि पनि चलिरहलान् र त्यसपछि ती मान्छे त अस्ति कोभिडमा फर्काए जस्तै फर्काउनुपर्छ होला नि त। त्यो स्थितिमा बाहिरबाट रेमिटेन्स नआउने हो भने त्यसपछि हामी कसरी बाँच्छौँ?